Everyone, तपाईँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। I bring greetings to you in the name of our Lord and Savior Jesus Christ. I hope your past week has been a blessed one. And some of you might say, "I've gone through challenges." म विश्वास गर्छु तपाईँको विगतको एक हप्ता आशिषमय, आशिषित रह्यो भनेर। तर कतिजनाले तपाईँले भन्नुहुन्छ होला, मेरो धेरै चुनौतीपूर्ण हप्ता बित्यो भनेर। But let me tell you, in the midst of a quiet life or a turbulent life, God reigns and He's still in His throne. र आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूको जीवनको उफ्रो मामलो परिस्थितिमा होस् या सामान्य सुनसान शान्तिमय जीवन किन नहोस्, त्यसको बिचमा अझ हाम्रो प्रभु हुनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ उहाँ अन्तर्यामी, अन्तर्ज्ञानी, सर्वोच्च परमेश्वर हुनुहुन्छ। उहाँ आफ्नो सिंहासनमा हुनुहुन्छ। So as long as God is in His throne, nothing is going to happen that He does not will or which is not in His will for you and for me. But we have to be in harmony with His word and in relationship with Him. त्यसले गर्दा जबसम्म चाहिँ हाम्रो परमेश्वर चाहिँ आफ्नो सिंहासनमा हुनुहुन्छ, कुनै पनि यस्तो कुरा तपाईँ न मेरो जीवनमा हुनेवाला छैन जो उहाँको इच्छामा छैन या जुन चाहिँ कुरालाई उहाँले अनुमति दिनुभएको छैन। तर यति चाहिँ हो, हामी चाहिँ उहाँको वचन अनुसार हिँड्नु पर्दछ। साथै तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरसँगको नजिकको सम्बन्ध हुन पर्छ। You know, for the past few weeks in our own church, we have been dealing with religion and relationship and commitment. हाम्रो आफ्नो मण्डलीमा विगत केही हप्तादेखि हामीले यो जनवरी महिनाभरि परमेश्वरसँगको सम्बन्ध हो या हामी धर्म मात्र अपनाइरहेका छौँ या अनि हाम्रो समर्पण चाहिँ कस्तो छ प्रभुप्रति, त्यसमा हामीले केही हप्ताहरू बिताइरहेका छौँ। So I thought as I would share a part of it, but in a different way with you this morning and through this video. तर आज बिहानी अनि आज यो भिडियो मार्फत मैले सम्झेँ त्यही कुरोसँग सम्बन्धित केही कुरोलाई तर अर्को ढङ्गबाट राख्न म चाहन्छु। If you go turn your Bibles to Luke chapter 12, verse 34, maybe I'll touch two areas, two different areas in the short time I have. सायद म यो छोटो समयभित्रमा दुईवटा भागलाई, दुईवटा इलाकालाई म छुने प्रयत्न गर्नेछु। अनि लुकाको 12को 34बाट मैले सुरु गरिरहेको छु। For where your treasure is, there your heart will be also. For where your treasure is, there your heart will be also. जहाँनिर तेरो धन छ या तिम्रो धन छ, त्यहाँनिर तिम्रो मन, हृदय भनौँ, तन मन त्यहीँ नै हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। As far as religion, relationship, commitment is concerned, I want to ask you, where or what is your treasure? त्यसले गर्दा आज जब हामीले धर्म के हो, तर प्रभुसँगको सम्बन्ध के हो, अनि समर्पण भन्ने कुरा जब हामी हेरिरहेका छौँ, म तपाईँलाई सोध्न चाहन्छु आज यो पदको प्रसङ्गमा, तपाईँको धन के हो? तपाईँले मूल्यवान ठान्नुभएको कुरो के हो? What is it that is very valuable for you in your life? तपाईँको निम्ति चाहिँ तपाईँको जीवनमा सबसे बेसी महत्त्व दिनुहुने, सबसे बेसी भनौँ बहुमूल्य तपाईँले के कुरोलाई ठान्नुभएको छ? के is Jesus the center of your life? Does everything else revolve around Jesus for you? के तपाईँको जीवनको केन्द्रबिन्दु भनौँ, फोकस चाहिँ येशू मात्र हुनुहुन्छ अनि अरू बाहेक सबै कुरोहरू चाहिँ येशूलाई बिचमा राखेर वरिपरि घुमिरहेको छ? Is Jesus guiding the choices you make in your life? तपाईँले आफ्नो जीवनमा निर्णय गर्नुभएको कुरोहरूमा के तपाईँले येशूलाई सोध्नु भएको छ? उहाँले तपाईँलाई अगुवाई गरेको छ? The words you choose to speak, are they the words that God has allowed you to speak? जे कुरोहरू तपाईँ र म बोल्ने गर्छौँ, के त्यो कुरोहरू चाहिँ साँच्चै नै प्रभुले तपाईँलाई अनुमति दिएर तपाईँ बोल्नु भएको शब्दहरू हो?
How do you interact with others? When you interact, do you keep Jesus first, or are you even aware that when you are talking with others, He is the silent listener? तब तपाईँ अरूसँग अन्तर्वार्ता गर्नुहुन्छ, बोलीचाली गर्नुहुन्छ, गफ गर्नुहुन्छ, तपाईँ गफ गर्नुहुन्छ, के तपाईँले थाहा गर्नुहुन्छ प्रभुको एउटा भनौँ प्रभु त्यहाँ हुनुहुन्छ भनेर? के तपाईँले यो थाहा गर्नुभएको हुनुहुन्छ जब तपाईँ कसैसँग बात मारिरहेको बेलामा, गफ गरिरहेको बेलामा प्रभु चाहिँ त्यो चुपचाप बसेर सुनिरहने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ भनेर के तपाईँले थाहा गर्नुभएको छ? I'm telling you all of this because if Jesus is a part and parcel of your life, a part without which you can't do, then I can say yes, we are in a relationship with Him, not just a formal religion. यो सबै कुरो चाहिँ मैले तपाईँलाई किन भनिरहेको छु भन्दा चाहिँ, यदि सबै कुरोमा चाहिँ आज ख्रीष्टलाई हामीले प्रायोरिटी, प्राथमिकता दिएर यो कुरोहरूलाई अगाडि बढाएका छौँ भने हामी तब चाहिँ बुझ्छौँ हामी सम्बन्धमा रहेछौँ। अब यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने एउटा केवल विधि विधान भएको धर्ममा मात्र चाहिँ होइन रहेछौँ। त्यसर्थ we, in so many things, so many times, Jesus has always said when he was in this world, he used to say, "Do this first, do this first." प्रभुले त्यही बेला संसारमा हुँदा सेवकाई गर्दा सेवा उहाँले धेरैपल्ट भन्नुहुन्थ्यो, शिक्षा दिँदा, पहिलो चाहिँ यो गर, पहिला चाहिँ यो गर। For example, he says, नमुना स्वरूप उहाँले यस्तो भन्नुभएको छ, "Seek ye first the kingdom of God and his righteousness, and all other things will be added unto you." You know the first that he says. जस्तो त्यो पद हामी सबैलाई याद भएको, हामीले भनेको छौँ, पहिला चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। त्यहाँदेखि उहाँले भन्नुभएको छ, बाँकी कुरा म थपिदिनेछु। So my emphasis is in the word first. मेरो ध्यान चाहिँ आज हो फर्स्ट, पहिलो भन्ने कुरा। Or you can go when Jesus was in the temple. या तपाईँ त्यो घटनामा जानुहोस् जब येशू त्यो मन्दिर या मन्दिरको प्राङ्गणमा हुनुहुन्थ्यो। So he must have seen people bringing sacrifices as they used to do in the olden days. अनि पुरानो दिनहरूमा जस्तो गर्थे, सायद उहाँले देख्नुभयो होला धेरैजना मन्दिरमा आफ्ना बलिको पाठोहरू, चरा ढुकुरहरू, धन सम्पत्ति, उहाँको प्रभुको अंशहरू, maybe they were bringing tithes and offerings for the Lord, whatever. So Jesus again said, अनि प्रभुले फेरि भन्नुभयो, "Leave your offering, leave your sacrifice in the altar for a while. First go back and make amendments or restore the relationship, the fellowship which might be broken. If you have to say sorry, sorry. If you have to forgive, forgive first. And then you come back and then give your sacrifices, your tithes and offerings." So again he says, first do that. अब त्यही प्रकारले भन्नुभयो भने प्रभुले भन्नुभयो त्यति बेला, तिम्रो धन दौलत, तिम्रो दशांश भनौँ, भेटी भनौँ, तिम्रो बलिका बोकाहरू जे पनि ल्याएको छौ, पहिला त्यसलाई छोडिदेऊ। पहिला चाहिँ घर गएर या तिमी जहाँबाट आएको छौ, जोसँग सम्बन्ध बिग्रिएको छ, जहाँनिर तितोपन छ, क्षमा दिनुपर्ने कुरामा क्षमा देऊ, क्षमा माग्नुपर्ने कुरामा क्षमा माग। त्यस पश्चात सम्बन्ध बनेपछि चाहिँ आऊ, त्यहाँदेखि चाहिँ बलि चढाऊ या भेटी देऊ या दशांश देऊ। But God is saying, do first. त्यही गर्दा प्रभुले घरिघरि भन्नुहुन्छ, पहिलो चाहिँ यो गर, पहिलो चाहिँ यो गर। So today I ask you, that's the reason Jesus said, "Where your treasure is, there your heart will be also." त्यही गर्दा प्रभुले भन्नुभयो, जहाँनिर तिम्रो धन छ, त्यहाँनिर तिम्रो के हुनेछ? मन, सारा हृदय त्यहीँ हुनेछ। And as a result, the question I asked is, what is it that is most valuable for you in your life? त्यसले गर्दा प्रश्न स्वाभाविक हो सोध्न, तपाईँको जीवनमा चाहिँ सबसे सर्वश्रेष्ठ तपाईँले ठान्नु भएको, तपाईँको बहुमूल्य, सबसे बहुमूल्य तपाईँले केलाई ठान्नु भएको छ, तपाईँको धन के हो, त्यो मैले तपाईँलाई सोध्न चाहिरहेको छु। Because the Bible is not lie. कारण परमेश्वरको वचनले ढाँट्दैन। It says, whatever is your treasure, that is the thing that takes your heart. कारण वचनले भन्दछ, जे कुरा चाहिँ तिमीले धन सम्झेको छौ, त्यही कुराले चाहिँ तिम्रो हृदयलाई खिचेको हुँदछ। And let me tell you, we have just one heart. मैले तपाईँलाई भन्न चाहन्छु, हाम्रो एउटै हृदय मात्र छ। So this Heart, from this heart, we give first place either to God or to the things of this world or people of this world. त्यसले गर्दा एउटै हृदय भएकोले गर्दा कि त हामीले पहिलो प्रथम स्थान परमेश्वरलाई दिने हो, नत्र भने या आफन्तहरूलाई हो या त धन दौलतलाई, जे पनि आफूले प्रिय ठान्नुभएको छ त्यसलाई तपाईँले दिनुहुन्छ। So God of the Bible demands that the first place in your heart, that the throne of your heart be indwelt by God alone and nothing and no one else. गर्दा परमेश्वर, जो बाइबलको परमेश्वर चाहिँ यही भन्न चाहिरहनु भएको छ, तपाईँको जीवनमा, तपाईँको हृदयमा पहिलो स्थान चाहिँ उहाँले ओगट्न चाहनुहुन्छ। तपाईँको हृदयको त्यो सिंहासनमा चाहिँ येशूले चाहनुहुन्छ उहाँ बसालिएको, उहाँ बस्नुभएको, अरू कुनै व्यक्ति होइन अनि अरू कुनै ठाउँ पनि होइन। So I'm concentrating on this word first, FIRST. गर्दा अङ्ग्रेजीमा चाहिँ जस्तो हामीले फर्स्ट भन्ने गर्छौँ, हामी नेपालीले बुझिहाल्छौँ, FIRST, त्यो शब्दमा मैले ध्यान दिइरहेको छु। A man of God was preaching, so he divided that word FIRST into five different headings. And I'm taking this inspiration from him. एकजना प्रभुको जनले प्रचार गरिरहनु भएको मैले सुनेको थिएँ, अहिले होइन, धेरै वर्ष अगाडि। अन्त यो फर्स्ट भन्ने शब्द FIRST लाई उहाँले पाँचवटा विभिन्न बुँदा बनाउनु भएको थियो। अनि यो बुँदा चाहिँ मैले, यो बुँदाको हेडिङ चाहिँ भनौँ, मैले मलाई मन परेर मैले उहाँबाट मैले लिएको हो। So, in this world, the greatest temptation every person, including believers, will have is with finances. So F stands today for finances. अब यो संसारमा भएको हरेक व्यक्तिहरूको जीवनमा सबैलाई समस्या भएको, सबैलाई चाहिएको पनि, अनि हामीलाई, तपाईँलाई, मलाई पनि चाहिएको कुरा चाहिँ के हो भन्दा अर्थनीति। F बाट के आउँदो रहेछ? अर्थनीति, finances. So today I already said, I actually am dealing with religion and relationship. मैले तपाईँलाई अघि सुरुमा भने, वास्तवमा मैले धर्म र सम्बन्ध के हो त्यस विषयमा मैले गएको हप्ताहरूमा कतिवटा डिल गरिरहेको थिएँ, वचन बाँडिरहेको थिएँ। But today I am concentrating on relationship. तर आज मैले विशेष गरी सम्बन्धमा ध्यान दिइरहेको छु। So if you want your relationship with the Lord to be firm, to be strong and unbeatable, unshaken, अनि यदि तपाईँले तपाईँको सम्बन्ध चाहिँ परमेश्वर, प्रभु येशू ख्रीष्टसँग जल्दो बल्दो, हार नखाएको, कुनै परिस्थितिमा पनि येशूलाई पहिला भने तपाईँ राख्न चाहनुहुन्छ भने, if you want to keep God first in your life, यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई प्रथम स्थान फर्स्ट राख्न चाहनुहुन्छ भने, F stands for finances today, for today. र आजको लागि F बाट चाहिँ मैले तपाईँलाई के भन्दैछु, पहिलो जुन चाहिँ हामी इङ्ग्लिसमा, अङ्ग्रेजीमा फर्स्ट भन्ने गर्छौँ, त्यहाँबाट मैले लिइरहेको छु। F ले फाइनेन्स अथवा अर्थनीति बताउँदछ। त्यसले गर्दा to see what kind of relationship you have with the Lord. त्यसले गर्दा तपाईँको सम्बन्ध चाहिँ प्रभुसँग कस्तो छ, त्यसलाई हामी एकछिन तौलिनलाई, now, don't think of anyone, think of yourself. यति बेला तपाईँले कसैलाई नसम्झिनुहोस्, आफूलाई सम्झाउनुहोस्। F stands for finances. F बाट यदि मैले अर्थनीति, फाइनेन्स भन्यो भने, my question is this to me and to you, मेरो लागि अनि तपाईँको लागि, is God first in your finances? के तपाईँको अर्थनीतिमा प्रथम, पहिलो चाहिँ तपाईँले धन दौलतमा तपाईँले येशूलाई राख्नु भएको छ? When you keep God first in your finances, you honor him with your tithe. जब तपाईँले परमेश्वरलाई आफ्नो धन दौलतमा, धन ज्यादा जे पनि प्रभुले दिनुभएको छ, पैसा रुपियाँमा तपाईँले प्रभुलाई फर्स्ट राख्नु भएको छ भने, भनेर हुँदैन, क्रियामा देखाउनुपर्छ। It's not enough to say, you have to show it in work. How do you show? कसरी देखाउने हो? तपाईँले आफ्नो दशांश, प्रथम तपाईँको अंशहरूबाट तपाईँले परमेश्वरलाई दिने हो। So when you give tithe the Lord, you are actually saying, "I honor you." त्यही गर्दा जब तपाईँले आफ्नो दशांश, प्रभुको अंश तपाईँले जब प्रभुलाई दिनुहुन्छ नि, तपाईँको धन दौलतबाट, तपाईँले यही भनिरहनु भएको छ, म तपाईँलाई सहृदय सिरोपर गर्छु अथवा तपाईँलाई म इज्जत जनाउँदछु। My question is, do you honor him?
with your finances? गर्दा मेरो प्रश्न छ तपाईँहरूलाई, यो मलाई पनि हो, के हामीले परमेश्वरलाई आफ्नो दशांश अथवा आफ्ना दशांश होइन, अर्थनीति धन दौलतबाट के हामीले परमेश्वरलाई इज्जत गरेका छौँ? Because, of course, this is not a teaching on finances, which I've already done maybe 9 weeks back. For 9 weeks, I did a study on biblical finance. You can go through that. But since we are talking about the word first, I thought it would be good to put F for finances. यो अर्थनीतिको शिक्षा त होइन, बाइबली अर्थनीतिको। यो विषयमा मैले झन्डै गएको महिनाहरूमा तपाईँले हेर्नुभयो भने युट्युबमा 8-9 हप्ता मैले यसमा गरिसकेको छु बाइबली अर्थनीति विषयमा, त्यहाँ तपाईँ जान सक्नुहुन्छ। तर आज हामीले फर्स्ट भन्ने शब्द एफबाट चाहिँ फाइनेन्स अथवा अर्थनीतिलाई छोएको कारणले गर्दा। So, F stands for finances. Have you put God first in your finance? त्यसले गर्दा एफले बताउँदछ के तपाईँले अर्थनीति र धन सम्पत्ति, पैसा रुपियाँमा के तपाईँले परमेश्वरलाई फर्स्ट राख्नु भएको छ या छैन। I, next is I, FI. I अब फर्स्टको दोस्रो के भयो? एफ हामीले हेऱ्यौँ। अब आई, आईबाट आउँछ, यो स्ट्यान्ड्स फर your interest. आईले चाहिँ बताउँछ तपाईँको इन्ट्रेस्ट, तपाईँलाई के मन पर्छ, तपाईँले केलाई बेसी ध्यान दिन सक्नुहुन्छ। Is the first in your interest, or what are you interested in? तपाईँ जे कुरोलाई पनि तपाईँले ध्यान दिनुभएको छ, के तपाईँले प्रथम ध्यान दिएको कुरोहरूमा परमेश्वरलाई नै ध्यान दिनुभएको छ? तपाईँको हप्ताहरू, तपाईँको 24 घन्टा तपाईँ के गर्नुहुन्छ? के कुरोले तपाईँको बेसी समय खाइरहेको छ? कारण जेमा तपाईँको इन्ट्रेस्ट बेसी छ, त्यसलाई नै तपाईँले बेसी समय दिनुहुन्छ। Throughout the week, 24/7, what do you give time to most? Because whatever you are interested in the most, that is going to take the major chunk of your time. Is for me, for you, and even especially for the modern generation, the younger generation. आज यो मेरो लागि हो, यो तपाईँहरूको लागि पनि हो। आज विशेष जवानहरू पनि सुनिरहनु भएको छ, म तपाईँलाई भन्न चाहन्छु। अनि yes, I want to tell moms and dads too. अनि तपाईँ आमा बाबालाई पनि भन्न चाहन्छु, it's for me too. अनि मेरो लागि पनि हो। You know, these days a major chunk of our time is taken by our cell phone or by the Netflix series you watch on the TV, whatever. आजकल अहिलेको आधुनिक युगमा प्राय हाम्रो समयहरू चाहिँ हाम्रो सेलफोनले लिइरहेको छ। या कतिजनाको चाहिँ नेटफ्लिक्स सिरिजहरू हेर्ने गर्नुहुन्छ टिभीमा, त्यो कुरोहरूले पनि तपाईँको टाइम लिइरहेको हुन्छ। Why am I naming just a few? Why? मैले यो दुई तिनवटा कुराको नाम किन लिइरहेको छु? Because I'm talking about things that you are interested in, and whatever you are interested in takes the majority of your time. कारण जे कुरोमा तपाईँले ध्यान दिनुहुन्छ, मन दिनुहुन्छ, त्यही कुरोले तपाईँको जीवनको प्राय समयहरू पनि यसले नै खाइदिएको छ। So, how much time do you spend reading the Word and then reading other storybooks and magazines for which you have maybe 20 hours, but you don't even have 20 minutes to read the Word of God? कतिजनाले तपाईँको इन्ट्रेस्ट पढ्नुमा छ, राम्रो हो, it's good to study. तर तपाईँ कतिजनाले चाहिँ 20 घन्टा पनि दिनु सक्नुहुन्छ फाल्टु किताब र म्यागजिन पढ्नमा, तर परमेश्वरको वचन पढ्नुमा चाहिँ 20 मिनट पनि दिनुहुन्न। It shows what is your first interest. त्यसले चाहिँ देखाउँछ तपाईँको पहिलो ध्यान, मनपर्ने कुरो चाहिँ के हो। त्यसले गर्दा आज म तपाईँलाई भन्न चाहेको, you know, the word first, first is finance, I is your interest. तपाईँले all these things contribute to the kind of relationship you have with the Lord and Savior Jesus. मैले किन यो फाइनेन्सको कुरा गरेँ? मैले किन यो आईबाट इन्ट्रेस्टको कुरा गरेँ? अनि यो सबै कुरा जब जम्मेर एक हुनेछ, यसले चाहिँ तपाईँको सम्बन्ध वास्तवमा चाहिँ जति नै भने तापनि तपाईँको सम्बन्ध चाहिँ प्रभुसँग कस्तो छ, त्यो चाहिँ यसले छर्लङ्ग पार्दछ। You know, as an afterthought, झसङ्गमा यो याद आयो, We give, after we say we get up in the morning, प्रायः हामी बिहान जब रातभरि सुतेर बिहान उठ्छौँ, the majority of our time, the hours we spend until we go to bed again, we spend on other things of interest. And lastly, the leftover we give to the Lord. And that shows I don't have a right relationship with Him. मलाई यो भन्न मन पर्यो, प्राय प्राय राति हामी सुतेका हुन्छौँ, ठिकै छ, बिहान उठ्छौँ, अनि बिहान उठेर फेरि बेलुका सुतिन्जेलसम्ममा प्राय हाम्रो घन्टाहरू चाहिँ, समयहरू चाहिँ हामीले त्यो कुरोहरूलाई दिएका हुन्छौँ जुन कुरोलाई हामी इन्ट्रेस्ट दिएका हुन्छौँ। तर हाम्रै परमेश्वरसँग बिताउने समय चाहिँ हामीले दिएका हुँदैनौँ या मैले दिएको हुँदिनँ। अनि यसले नै बताइहाल्दछ हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग कस्तो छ। Now with that I come to R, FIR. अब यहाँबाट म आरमा आउँदैछु र R stands for relationships. Is Jesus first in your relationship? अब आरले चाहिँ के बताउँछ भने रिलेसनसिप अथवा सम्बन्धहरू। के साँच्ची नै यीशु तपाईँको सम्बन्धहरूभित्रमा प्रथम सम्बन्ध तपाईँले के उहाँसँगै गाँस्नु भएको छ? You have a relationship with your dad, mom, husband, wife, son, I mean children and parents. आज हाम्रो सम्बन्ध कस्तो हुन्छ? आमा बाउको, लोग्ने स्वास्नीको, आमा बाउ छोरा छोरीको, and then we have maybe boyfriends, girlfriends, सायद हाम्रो केटा साथीहरू, केटी साथीहरूसँग हुन्छ। We spend time with all our friends. हाम्रो विभिन्न साथीगणहरूसँग हामी समय बिताउने गर्दछौँ। But I'm not telling you not to spend time. We need to spend time with our families and friends. मैले समय नबिताऊ भनेको होइन, आफ्नो परिवारहरूसँग, आफ्नो साथीभाइहरूसँग हामी सम्बन्ध बिताउन पर्दछ। But if they are taking the majority of your time in your relationships, and you say you are in relationship with Jesus, and you hardly give him time, what kind of relationship is that? That means you are not prioritizing him. He must be in your relationship, but way down the steps. अब तपाईँले चाहिँ यदि हो समय बिताउनुपर्छ अरूसँग, तर यदि तपाईँको सम्बन्ध प्राय प्राय तपाईँको सम्बन्ध चाहिँ तपाईँको परिवारसँग छ, साथीभाइहरूसँग छ, अनि तपाईँले भन्नुहुन्छ म चाहिँ प्रभुसँग पनि सम्बन्ध गाँसेको हो, तर प्रभुलाई चाहिँ तपाईँले सम्बन्धको सिँढीमा चाहिँ सबसे तल्लो दर्जामा राख्नुभएको छ, उब्रेको पाप्रेको समय मात्र प्रभुलाई तपाईँले दिनुहुँदैछ भने मेरो प्रश्न आज मलाई हो र तपाईँलाई हो, कस्तो किसिमको सम्बन्ध हाम्रो छ प्रभुसँग? यो त अति नै फ्यातुलो भयो। It's a very weak kind of relationship that you are portraying. So I ask you, I always used to say in church, मैले सधैँ चर्चमा भन्ने गर्दछु, as far as relationships are concerned, जहाँसम्म सम्बन्धको कुरा आउँदछ, we don't flirt with Jesus. We are supposed to give our best to him. And remember, we are going to spend eternity with him. आज हामी चाहिँ नि, we're not dating Jesus, sorry. We are in a covenant relationship with him. आज हामीहरू सम्बन्धलाई हेर्नु हो भने चाहिँ नि, हामीले हाम्रो प्रभुसँगको समय चाहिँ नि हामीले फ्लर्ट गरेको होइन, केटाकेटी घुमाएको जस्तो होइन, एकछिन एउटालाई घुमायो अर्को दिन अर्कोसँग घुमेको होइन। हाम्रो सम्बन्ध चाहिँ प्रभुसँगको चाहिँ एकछिन डेटिङ रिलेसनसिप होइन। हाम्रो सम्बन्ध चाहिँ प्रभुसँगको यो करारमा अनन्तसम्म याद गर्नुहोस् है, अनन्तसम्म चाहिँ तपाईँको समय चाहिँ तपाईँले उहाँसँग बिताउनु परेको छ, तपाईँको मन परेको व्यक्तिसँग होइन। Yes, if he or she is saved, one day we'll spend time with them too. But for eternity, we are created for him. हो, त्यो बाँचेको व्यक्ति हो भने एक दिन उहाँहरूलाई पनि हामी भेट्नेछौँ, तर अनन्तको निम्ति चाहिँ परमेश्वरले आज उहाँसँग समय बिताउनलाई हामीलाई चुनेको। So I said we are not dating Jesus. We are in a covenant relationship with him. We are married to him in that sense. भन्नु हो भने आज हाम्रो भाषामा भन्नु हो भने हाम्रो विवाह चाहिँ परमेश्वरसँग भएको छ। हामी प्रभु यीशुसँग डेटिङ गर्दैनौँ, उहाँसँग हामी करारको सम्बन्धमा बाँधेर हामी बस्दछौँ। That's the reason Jesus said, where your riches are, treasures are, there your heart will also be. त्यसले गर्दा त प्रभुले भन्नुभयो, जहाँनिर तिम्रो धन सम्पत्ति, धन दौलत छ, तिम्रो मन हृदय त्यहीँ नै हुँदछ। Let's go fast. FIR, I'm done. मैले FIR हेरेँ, but let's see S and T. अब म छिटो छिटो गरेर एस र टीमा आउन चाहन्छु। S is very simple. S talks about your schedule, schedule for the day, your schedule for the week, your schedule for the month, your schedule for the year. एसबाट चाहिँ आउँछ सेड्युल। सेड्युल भन्नाले तपाईँको जुन चाहिँ तपाईँले तालिका बनाउनुहुन्छ, लिस्ट बनाउनुहुन्छ नि, अनि हामीले यसलाई रोस्टर पनि भन्छौँ नि, सेड्युल। दिनभरि के गर्नुपर्ने हामी लेख्छौँ, हप्ताभरि के गर्नुपर्ने, कहाँ गर्नुपर्ने हामी लेख्छौँ, महिनाभरिको हामी सेड्युल बनाउँछौँ, वर्षभरिको हामी सेड्युल बनाउँछौँ। So, in your schedule for just say a week or for a day, अब अर्को हप्ता वर्षको नै हेरौँ, महिनाको नै हेरौँ, एउटा दिनको सेड्युललाई हेरौँ न, दिनको तालिका पोइन्ट्सलाई हेरौँ न। तपाईँको सेड्युलमा प्रभुसँगको समय चाहिँ तपाईँले कहाँ हाल्नु भएको छ, कति हाल्नु भएको छ? When you make a schedule for the day, have you put in a time to spend with the Lord? Where? How much time? How much time have you given for praying, for reading of His word? तपाईँले कति समय चाहिँ प्रार्थनामा, उहाँको वचन पढ्नमा, अध्ययन गर्नमा, how much time have you given to hear from Him speak back to you? कति समय चाहिँ तपाईँले दिनुभएको छ प्रभुलाई? अब तपाईँ मात्र बोल्ने होइन, उहाँ बोल्ने, तपाईँ चुपचाप सुन्ने। Throughout the week or month, how much time have you given to spend in prayer and fasting? हप्ताभरि हेऱ्यौँ भने या महिनाभरि तपाईँको सेड्युल हेर्नु हो भने तपाईँले कति समय चाहिँ प्रभुसँगको प्रार्थना र उपवासको निम्ति, उहाँसँगको वचन, and how much time have you given for reading and of the word from where you get revelation? तपाईँले कति समय चाहिँ परमेश्वरको वचन पढ्नुमा, जहाँबाट हामीले प्रकाश पाउँदछौँ, त्यसमा तपाईँले दिनुभएको छ? A great pastor called Franklin, he has said, "Dusty Bibles lead to dirty lives." एकजना पास्टर फ्रेङ्कलिन भन्नुहुन्छ, उहाँले भन्नुभएको मलाई अहिले याद आयो। उहाँले भन्नुहुन्थ्यो, जुन चाहिँ बाइबलहरूमा चाहिँ धुलै धुलो छ नि, त्यसको मतलब त्यो व्यक्तिको जीवनमा चाहिँ हिलै हिलो हुन सक्छ। Dusty lives, oh, sorry, dusty Bibles may lead to dirty lives. यदि बाइबल चाहिँ धुलै धुलो परेको छ भने, होसियार भएन भने हाम्रो जीवन चाहिँ हिलै हिलोमा बिताइरहेका हुन सक्छौँ। That's why you need to prioritize even your scheduling. त्यसले गर्दा तपाईँको सेड्युल बनाउँदा पनि तपाईँले प्राथमिकता भन्ने कुरालाई तपाईँले थाहा गर्नुपर्छ। So FIRS, now T. अब मैले FIRS छोएँ, अब टीलाई छुन्छु। And T stands for trouble. अब टीले चाहिँ देखाउँछ ट्रबल अथवा समस्या। Jesus said, "As long as you are in this world, you will have problems, you will have troubles." येशूले भन्नुभयो, जबसम्म तिमीहरू यस संसारमा छौ, तिमीहरूसँग दुःख त हुने नै छ, सास्ती हुनेछ, भनौँ समस्या त हुने नै छ। So when troubles hit you, त्यसले गर्दा जब समस्याले तपाईँलाई हिर्काउँदछ, what do you do? Where do you go? जब समस्या आउँदछ, तपाईँले के गर्नुहुन्छ? तपाईँ कहाँ जानुहुन्छ? I have seen believers running to non-believers for advice. I'm not blaming that, I'm not saying they are fools, but as a believer, who should you run to first? मैले देखेको छु विश्वासीहरू समस्या आउँदा पहिला चाहिँ अन्य मित्र कहाँ दौडेर गएको। अब उनीहरूलाई मैले नराम्रो भनेको होइन, तर मैले भनेको एउटा विश्वासी भएको नातामा तपाईँ प्रथम कहाँ दौड्नुपर्ने? Shouldn't you run to Jesus first? के प्रथम चाहिँ तपाईँ येशूतर्फ दौड्नु पर्ने होइन? Shouldn't you run and go to your knees and call heaven? के तपाईँ चाहिँ दौडेर गएर घोडामा गएर समस्या आउँदा स्वर्गलाई पुकार्नु पर्ने होइन र? If you are a believer, यदि तपाईँ विश्वासी हो भने। I've seen believers when there is a lot of tension and troubles around them. मैले देखेको छु विश्वासीहरूलाई जसलाई धेरै समस्याले घेर्दछ। कतिवटा साह्रो सहन नसक्ने समस्या होला। I've seen Christians run to bottles of rum and depression tablets and sleeping pills. मैले देखेको छु विश्वासीहरूलाई समस्याले घेर्दा, सायद सहनु सकेन होला, साह्रो पर्दा उनीहरू रमको बोतल पक्रेको, नखानुपर्ने स्लिपिङ, सुत्ने दबाईहरू खाएर, डिप्रेसनको दबाईहरू खाएर, एन्टी डिप्रेसन दबाईहरू खाएर मग्न भएको मैले देखेको छु। When troubles come, do you start screaming and blaming everyone else? जब समस्या आउँदछ, के तपाईँ कराउनु, चिच्याउनु, रिस देखाउनु र अरूहरूलाई अब रिस पखाउनु, अरूलाई दोस्याउनुमा के तपाईँ लागि पर्नुहुन्छ? Do you show your anger? के तपाईँले समस्या आउँदा आफ्नो रिसलाई प्रकट गर्नुहुन्छ? Or do you turn to depression? या तपाईँ उदास हुन थाल्नुहुन्छ? Do you turn to fear, worry, anxiety? के तपाईँ अब डराउन थाल्नुहुन्छ समस्या आउँदा? सुर्ता मात्र गर्ने, अब चिन्ता गर्ने, फिक्री गर्ने? I tell you, my dear brothers and sisters, त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, प्रिय दाजुभाइ दिदीबहिनी, when troubles come, run to the rock who is higher than you and I, you and me. त्यसले गर्दा जब समस्या आउँछ, हामी चाहिँ त्यो चट्टानतर्फ डगर्नुपर्छ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, जो तपाईँ र मभन्दा माथि हुनुहुन्छ। When you have financial troubles, bank is not the first answer. Jesus is. जब तपाईँको अर्थनीतिको समस्याहरू आउँदछ, तपाईँको उत्तर चाहिँ प्रथम चाहिँ ब्याङ्क होइन, तपाईँको उत्तर चाहिँ प्रथम येशू हुनुहुन्छ। When you are sick, your first solution is not the doctor, but prayer and Jesus himself. I thank God for the medicines. I thank God for the doctors and the nurses. But as a believer, your first solution comes from heaven. म धन्यवाद दिँदछु डाक्टरहरूको निम्ति, दबाई पानी नर्सहरूको सेवाको निम्ति। तर जब हामी बिरामी हुन्छौँ, एउटा विश्वासी भएको नातामा हाम्रो प्रथम हल, हाम्रो उत्तर चाहिँ प्रभुबाट आउँछ, स्वर्गबाट आउँछ। That's the reason. When our relationship with the Lord is not strong enough, त्यसैले गर्दा जब हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग हुनुपर्ने बलियो, दरिलो हुँदैन, and when troubles come, अनि जब समस्या आउँदछ, like the people of this world, we run to those things which actually have no answer. त्यति बेला चाहिँ हामी पनि अन्य मित्र दाजुभाइ दिदीबहिनी जस्तो, आशै नभएको व्यक्तिहरू जस्तो त्यो थोक, त्यो व्यक्तिहरूतर्फ दौड्छौँ, जहाँनिर चाहिँ वास्तवमा हामीले उत्तर पाउनेवाला छैनौँ। So when you troubles come, त्यसले गर्दा जब तपाईँको जीवनमा जब समस्या आउँदछ, who do you run to? Is it Jesus? कसकोमा तपाईँ दौडनुहुन्छ? के त्यो तपाईँ येशूमा दौडनुहुन्छ? So as I conclude, त्यसले गर्दा आज जसरी म आजको वचनको अब अन्ततिर आएको छु। Where your treasure is, there your heart will be. जहाँनिर तपाईँको धन सम्पत्ति जे पनि छ, त्यहीँ तपाईँको हृदय हुँदछ। But above everything else, if you have kept God, Lord Jesus first in your life, तर सबै कुरो माथि तपाईँले परमेश्वरलाई, प्रभु येशूलाई शिरोपर गरेर तपाईँले राख्नु भएको छ भने, you are a blessed person. तपाईँ एउटा आशिषित व्यक्ति हुनुहुन्छ। You will start seeing things the way Jesus sees. तपाईँ उहाँसँग ठिक सम्बन्धमा छ भने जसरी येशूले देख्नुहुन्छ, तपाईँले पनि त्यो कुरोलाई त्यही प्रकारले देख्नुहुनेछ। You will get his perspective, not your perspective on the problem or whatever things are there in your life, good or bad. तपाईँको जीवनको समस्या होस् या राम्रो या नराम्रो कुरा होस्, सबै कुरोमा अब तपाईँको हेराइ तपाईँको हुने छैन, प्रभु येशूको, परमेश्वरको हेराइ तपाईँमा आउनेछ। If he is first, you will be prayerful. Jab when troubles come or in any situation, good or bad, जब समस्या आउँछ या जुनै पनि परिस्थिति राम्रो या नराम्रो, येशू चाहिँ तपाईँको जीवनमा प्रथम हुनुहुन्छ भने तपाईँले उहाँसँग, तपाईँ एउटा प्रार्थनामा समय बिताउने व्यक्ति तपाईँ हुनुहुनेछ। If he is first in your life, you will realize that you have huge unused potential inside you. अनि यदि येशू चाहिँ तपाईँको जीवनमा प्रथम छ भने नि, म एउटा अझै मजाको कुरा भन्न गइरहेको छु। तपाईँभित्र अहिलेसम्म तपाईँले याद नगरेको, नथाहा पाउनु भएको, आफूभित्र नचलाउनु भएको ठुलो, म भन्न चाहन्छु, सामर्थ्यको भण्डार छ। अनि यो कुरा तपाईँले पाउनुहुनेछ, आविष्कार गर्नुहुनेछ। And if He is first in your life, अनि यदि उहाँ चाहिँ तपाईँको जीवनमा साँच्चै नै प्रथम हुनुहुन्छ भने, you will see miraculous provisions for you because He owns everything. तपाईँले अझ चिन्ह स्वरूप भनौँ, अचम्म प्रकारले चिन्ह र चमत्कारको प्रकारले भनौँ, परमेश्वरले तपाईँका सबै प्रबन्धहरू, खाँचोहरू पुर्याइदिनु भएको तपाईँले देख्नुहुनेछ, कारण वास्तवमा सबै कुरोको मालिक येशू नै हुनुहुन्छ। This life which you live, it is never supposed to be lived like you are like Robinson Crusoe in a deserted island. आज रोबिन्सन क्रुसो जसलाई हामी भन्छौँ, किताब हामी पढ्ने गर्छौँ, त्यो घटनामा भने चाहिँ यो जीवन एउटै जीवन छ, टापुमा बिताउने जीवन होइन अथवा एक्लो बिताउने जीवन होइन। Yes, we mix up with people. हो, हामी मानिसहरूसँग साँठगाँठ हुँदछौँ। We talk with them, we have relationship with everyone. हामी उनीहरूसँग बातचित गर्छौँ, सबैसँग हाम्रो सम्बन्ध छ। But first of all, this life is to be dependent on Him who is your creator. त प्रथम चाहिँ यो जीवन चाहिँ उहाँसँग सम्बन्धमा बिताउनु पर्ने हो, जो चाहिँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। So as I was thinking of going to a second section, but maybe next week, अर्को भागमा जाउँ भनेर मैले सम्झिरहेको थिएँ, तर समय नपुग्ला जस्तो भयो। म अर्को हप्ता जानेछु तपाईँसँग त्यो भागमा पनि। But I ask you again, तर आज म तपाईँलाई फेरि भन्न चाहन्छु, are you in a religion or are you in a relationship? के तपाईँ प्रभुसँग धर्म पक्रिनु भएको छ कि या तपाईँ एउटा साँच्चै नै जल्दो बल्दो सम्बन्धमा हुनुहुन्छ? Keep Him FIRST in your life. तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई FIRST एउटा फर्स्ट राख्नुहोस्। In your finances, तपाईँको आफ्नो अर्थनीतिहरूमा, आफ्नो इन्ट्रेस्टमा, in your finances, तपाईँको अर्थनीतिमा, तपाईँको इन्ट्रेस्टहरूमा। Keep Him first in your relationships, तपाईँको सम्बन्धहरूमा तपाईँले उहाँलाई फर्स्ट राख्नुहोस्। Keep Him first in your schedule and scheduling. तपाईँले जसरी आफ्नो दिनभरिको, हप्ता, महिनाको सेड्युल बनाउँछ, हरेक कुरोमा यीशुलाई फर्स्ट, प्रथम स्थान दिनुहोस्। And keep Him first when troubles come on you or into your life or family अनि or even in your church. अनि जब तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा होस् या तपाईँको मण्डलीमा जब समस्या आउँदछ, यीशुलाई नै पहिलो राख्नुहोस्। That way you show to people that you are not in a religion but in a relationship. त्यसले तपाईँले मान्छेलाई पनि देखाउनु हुँदछ। देखाउनुलाई गरेको त होइन त मान्छेहरूले बुझ, people will understand. You're not showing off, but people will understand. हामी देखावटी देखाउनुलाई गरेको होइन, तर मान्छेहरूले बुझ्नेछन् that God is first in your life and you are in a covenant love relationship with Him. अनि मानिसले देख्नेछ कि यो फल्ना फल्ना दाजुभाइ या दिदीबहिनी चाहिँ उसको जीवनमा प्रथम चाहिँ साँच्ची नै यीशु रहेछ, अनि ऊ चाहिँ एउटा प्रेमको करारको सम्बन्धमा यीशुसँग गाँसिएको रहेछ भनेर उनीहरूले थाहा पाउनेछ। So keep Jesus first. त्यसले गर्दा तपाईँले आफ्नो जीवनमा यीशुलाई प्रथम राख्नुहोस्। God bless you. परमेश्वर तपाईँलाई आशिष दिउन्। You can write reviews. तपाईँले मलाई के के रिभ्युजहरू, तपाईँको कमेन्ट्सहरू पठाउन सक्नुहुन्छ। If you have any problems, you can write personally. कुनै समस्या छ भने तपाईँले व्यक्तिगत जीवनमा तपाईँले मलाई पठाउन सक्नुहुन्छ। व्यक्तिगत, माफ गर्नुहोस्, वाट्सएप हुन्छ या मेसेन्जरमा तपाईँले पठाउन सक्नुहुन्छ। But till next week, I pray that both of us, all of us, will keep God first in our life. अनि अर्को हप्तासम्म म तपाईँलाई नभेटिन्जेलसम्म यो चाहिँ हामी एउटा निर्णय गरौँ। हामी दुवैजना, हामी सबैजनाले यो निर्णय गरौँ, हामी चाहिँ ख्रीष्टलाई चाहिँ आफ्नो जीवनमा प्रथम राख्नेछु। जय मसीह।